हामी छौँ निशाने र यो सर्दुको यो दोभानमा।
जसलाई पायो त्यसलाई खानु नदिएको। अब यसो चाहिँ भिजिटरहरू आएर अब कसैले अब आएर ल है पाकेछ भनेर अब खाएर चाहिँ अनि राम्रो। अब त्यो
बाफ्रे, तल त पानी निकै पर्यो, यहाँ चाहिँ हिजो पानी कस्तो थियो, कतिको पर्यो?
हजुर, खासै पानी पऱ्यो स्टेडियमबाट माथि, फेरि खासै पानी परेन। यो यस्तो हुँदो रहेछ, माथिबाट आएको पानी चाहिँ स्टेडियमबाट तल खासै नजाँदो रहेछ।
त्यहाँको लागि निशानेको लागि रोकथामको लागि यहाँ जालीहरू पनि आइसकेको छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला म श्रम संस्कृति पार्कमा आइपुगेको छु। विशेष गरेर अहिले भने चाहिँ म यो फ्लावर ब्रिजमा छु। यहाँ बाढी आएको छ कि छैन त? हिजो नारायणपथमा त निकै व्यापक रूपमा चाहिँ नि त्यहाँ पानी आएको हामीले देख्यौँ र बिहानै यहाँको अवस्था के छ भनेर बुझ्नको लागि यति बेला म आइपुगेको छु। भर्खरै मात्रै आइरहेको छु। यहाँको अवस्था सम्पूर्ण जानकारी दिनको लागि यति बेला म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। पानी पर्दैछ, आज दिनैभरि पानी पर्ला जस्तो छ, विशेष पानी परिराखेको छ। पार्कहरू एकदमै सुन्दर हरियाली बनेका छन्, बिचबाट खोला बगिरहेको छ धमिलो। ल भर्खरै मात्रै आइपुगेको छु, अझ माथि जानेछु। निशानेतिर अवस्था के छ, मेरो साहबले त्यहाँ जानुपर्ने हो कि भन्ने खालको कुरा गरिरहनु भएको थियो। दर्शकवृन्द, यति बेला म आइपुगेको छु निशाने र यो सर्दुको यो दोभानमा, जहाँ पानी तपाईँहरूले देखिराख्नु भएको छ। निकै कालो, रातो, सेतो के भन्ने होइन, यति बेला पानी धमिलो छ। र केही दिन अगाडि मात्रै लगाएको जाली, यो प्रोटेक्सन जाली तपाईँहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै मजबुत जाली। र हिजो तलतिर चाहिँ निकै ठुलो बाढी आएको थियो भने यहाँ माथि चाहिँ के कस्तो छ भनेर यति बेला देखाउनको लागि म आइपुगेको छु। यो ठाउँमा पानी हिजो नपरेको कारणले गर्दाखेरि बाढी नआएको भन्ने यति बेला यहाँ तपाईँहरूले अगाडिको दृश्य हेरे पनि थाहा पाउनुहुन्छ भनेदेखि यो खोला खोल्ची जसरी अहिले बगिराखेको छ, यो क्षेत्रमा बग्नुपर्ने अथवा यो क्षेत्रमा घाँस जे जे छन् चिजहरूलाई चाहिँ बगाएर लिएर जानुपर्ने लगिएको छैन। त्यो हिसाबले पनि हिजो यहाँ बाढी आएको छैन। तर अहिले खोला धमिलो चाहिँ भने आएको छ है, किनभने माथि केही पानी चाहिँ परेको छ। केही पानी परे तापनि ठुलो मात्रामा पानी नपरेको कारणले गर्दाखेरि हामी यहाँ भएका जति पनि संरचनाहरू छन् ती संरचनाहरू सकुशल रहेको छ। यति बेला हाम्रो सरलाई अगाडि देख्दैछौँ, यहाँको सम्पूर्ण रेखदेख गर्ने कार्य हरेक कुरा गर्नुहुन्छ र विशेष गरेर आलो धरान अत्यन्तै सुन्दर छ। र आज पानी परेको कारणले गर्दाखेरि सायद होला चिसो छ, शीतल छ। हाम्रो टार्जन सरले हरेक कुरा यहाँका चाहिँ रेखदेख गर्ने काम गरिराख्नु भएको छ। कहाँ के छ, ओहो यो ढोक, यो के फुल भन्नुभयो?
घन्टी फुल पनि मजाले फुल्नु थाल्यो। घन्टी फुल
घन्टी फुल। ल घन्टी फुल पनि यस्तो दामी फुलेको छ होइन, बडो आनन्द छ।
अब यतापट्टि अनारस पाएको, अब पाएको यो चाहिँ पाएको।
अनारस, ए हे अनारस पाएको त छ यो।
अब यो चाहिँ अब भिजिटरहरू आएर यसो सबै बसेर खानु भन्नुभएको छ। त्यो अब त्यही हो, मेरो साहबले त्यही भन्नुभएको छ। अब यो चाहिँ अब भिजिटरहरू बसेर खाऊ। पाक्यो, यो एउटा पाएको, अर्को माथिल्लो पाक्नु बाँकी छ। यहाँ तल्लो जम्मा 5वटा,
ओहो यहाँ छ होइन, अनि यहाँ रहेछ, अनि यहाँ रहेछ। भनेपछि यहाँ अरू पाकेर हामीले खायौँ कि खाएनौँ?
अरू त्यो होइन, यति नै 5वटा यसपालि फलेछ। 5वटामा चाहिँ अब यो एउटा पाएको, दुईवटा पाएको भनौँ न, दुईवटा पाक्न आँटेछ, अब 3टा बाँकी छ बिस्तारो।
कसरी
अब यो चाहिँ पहेँलो भइसक्यो भयो।
पहेँलै पो भइसकेको छ त सर।
अब यो चाहिँ अब जसलाई पायो त्यसलाई खानु नदिएको। अब यसो चाहिँ भिजिटरहरू आएर अब कसैले अब आएर ल है पाकेछ भनेर अब खाएर चाहिँ अनि राम्रो। अब त्यो लिची किचीहरू पाक्दैछ, त्यो पनि खाँदै हुनुहुन्छ।
यो त हजुरले रात दिन रेखदेख गर्नुहुन्छ नि त होइन, हेरिराख्नुहुन्छ, आनन्द पनि लाग्छ होला होइन?
हजुर हजुर, अब यसलाई हेरिरहन्छ, आनन्द। यस्तो हरियाली बोट बिरुवामा अब बस्दाखेरि रमाउँदाखेरि आनन्दै छ।
हो हो हो,
अब हेर्नु कस्तो मजाले पाएको यो। अब यो चाहिँ अब भिजिटरहरू आएर खानु सक्नुहुन्छ।
हाम्रो केरा पनि पाकेको थियो नि होइन, तल एउटा
अब त्यो उयो घडीहरू पाक्दैछ, त्यो पनि अब बाटोमा छ, त्यो पनि पाक्छ। भिजिटरहरू आएर एक एकवटा खाँदा हुन्छ। त्यो पाक्दैछ अब त्यो पनि यहाँ बाटोमा सबै खानु पाएन, घर लानु पाएन, आएर अब एक एकवटा खानु चाहिँ पाउनुभयो भिजिटरहरू उहाँहरूले चाहिँ।
सबै चाहिँ खान पाइएन, घर लान पाएन। भनेपछि केरा अनि भुइँकटहर लगायत चिजहरू चाहिँ लगभग अम्बकहरू चाहिँ
भुइँकटहर, अम्बकहरू, अब चेरी पनि पाएको चेरी पनि खाँदै हुनुहुन्छ।
चेरी उयो माथिको होइन त।
हजुर, किची पनि खाँदै हुनुहुन्छ, त्यो पनि खाँदै हुनुहुन्छ टिप्दै। अब यो पनि अब भिजिटरहरूले चाहिँ अब धेरै टाढाटाढोबाट आउनुभएको महानुभाव भिजिटरहरूले चाहिँ अब यसो आहा पाकेछ भनेर चाहिँ अब खानु इच्छाहरूले चाहिँ अब ग्रुपिङमा बसेर खाँदा हुन्छ यो।
र हिजो पानी अत्यन्तै ठुलो तल त आयो, फेरि यहाँ पानी आएन कि क्या हो भन्ने खालको यसो यहाँ बगरतिर हेर्दाखेरि देखिन्छ होइन?
होइन होइन, त्यति ठुलो खोला त आएको छैन हिजो होइन, यो माथि शिरमा परेन, ठिकै ठिकै परेछ, तर त्यही पनि धमिलो त भइरहेछ, खोला त आएको छ यहाँ पनि।
हजुर हजुर, धमिलो चाहिँ देखिन्छ होइन, तर शिरमा पानी परेन रहेछ, मतलब
हजुर, बढ्नु त बढेछ। हजुर, जस त्यति साह्रो परेन, तलतिर चाहिँ पानी पऱ्यो।
0 पोइन्टदेखि उँभो पानी परेन रहेछ, तलदेखि चाहिँ पानी परेर आएको रहेछ खास यो होइन?
हजुर, तल मधेसबाट पानी पऱ्यो, यता पाहाडबाट त परेन, यताबाट चाहिँ पानी अलिक सानो आएको छ, सानो आएर खोला त्यति ठुलो नै आएको छैन, ठिकै आएको छ भनौँ न, त्यति ठुलो छैन।
हजुर
अस्ति शुक्रबारको जति ठुलो आएको छैन यहाँनिर, ठिकै छ।
छैन,
खोला त धमिलो रहेछ, पानी त पऱ्यो, शिरमा पनि पानी त पऱ्यो, तर थोरै मात्रामा थोरै पऱ्यो।
शिरमा थोरै थोरै पर्यो, तर ठुलै व्यापक रूपमा हलै जाने गरी चाहिँ परेन रहेछ होइन, क्षति नै गर्ने।
हजुर, परेन, आएको छैन, आएको छैन। हजुर, क्षति गर्ने आएको छैन, ठिक्कको आएर छ।
ठुलो पानी यदि आयो भने अब सुरुमै यहाँ प्रोटेक्सन जालीहरू पनि लगाइसकिएछ होइन, त्यही
हजुर हजुर, यो बाँध छेक भइसक्यो, अस्ति नै बाँध छेक भइसक्यो, श्रमदानबाट सबै।
अस्ति नै भइसक्यो, घटना हुनुभन्दा अगाडि नै यो काम भइसक्यो।
हजुर हजुर, छेकबार भइसकेको छ यो।
मेयर साहबले भन्दै हुनुहुन्थ्यो यो निशानेमा अलिक समस्या आउला कि भन्ने खालको कुरा गर्दै के छ सर, त्यहाँ यसो पुग्नु भएको छैन?
अघि हेर्नु जाँदाखेरि चाहिँ अब निशाने पनि अलिक ठुलो ठुलै आएको छ त्यहाँनिर। अब हिजोको खोला पानीले चाहिँ, खोला पानीले त्यही साह्रो छेक केही गरेको छैन। अस्तिको शुक्रबारकोले चाहिँ दुई तिनवटा जाली चाहिँ लडाएको छ, अब त्यसलाई मेन्टेनेन्स भइहाल्छ, त्यो गरिहाल्नुहुन्छ। हिजोकोले त्यति क्षति पुऱ्याएको छैन, सानो छ।
त्यहाँ प्रोटेक्सनको रूपमा चाहिँ श्रमदान चलाउनु पर्ने स्थिति चाहिँ छ कि क्या हो?
छ छ, हजुर छ छ। त्यहाँ श्रमदान चलाएर चाहिँ अब एक दिन श्रमदान चलाएर जेबिनहरू चाहिँ यहीँ रेडी भएको छ, जालीहरू आएर रेडी भएको छ, एक दिन श्रमदान चल्छ त्यहाँनिर पनि, अब चलाउनु हुन्छ होला,
छ। ए ए ए ए भनेपछि ग्याबिन जालीहरू पनि रेडी बनाइसकिएको रहेछ है सर?
रेडीमा छ। हजुर, जालीहरू पनि रेडीमा छ अब त्यहाँको लागि, निशानेको लागि, रोकथामको लागि यहाँ जालीहरू पनि आइसकेको छ,
ए ल साथीहरू, यति बेला जाली पनि रेडी आइसकेको रहेछ होइन?
रेडीको लागि। हजुर, आइसकेको छ। अब त्यो यहाँनिर 8-9वटा जाली लगाएर 10-12 लगायो भने अब त्यो पनि छेकबार हुन्छ, रोकथाम हुन्छ त्यसले नि।
हुन्छ है,
यहाँ भइगयो, आराधनालाई भइहाल्यो, तलतिर पनि भइसकेको छ, अब यहाँनिर पनि अब छेकबार गर्नुपर्ने छ।
ल हुन्छ, thank you so much.
नमस्कार, धन्यवाद।
हामी छौँ निशाने र यो सर्दोको यो दोभानमा, जसरी अगाडि तपाईँहरूले देखिरहनु भएको छ यो पानी निकै धमिलो आइराखेको छ भने हामी यो पारी तर्न सक्छौँ कि सक्दैनौँ? सकिने रहेछ र पानी निकै नै धमिलो आएको छ। यो भनेको चाहिँ खास विशेष गरेर माथि पनि केही हदसम्म चाहिँ पानी परेको हो भन्न सकिन्छ। खोला पनि अलिक ठुलै नै आएको छ भने अहिले चाहिँ यो सर्दो निशाने अनि खर्दो मुहानबाट चाहिँ नि यहाँ श्रमदान ट्याङ्की तपाईँहरूले देखिरहनु भएको छ। यो श्रमदान ट्याङ्की, यो ट्याङ्कीमा आएर चाहिँ नि कलेक्सन हुन्छ। तर अहिले भने चाहिँ खोलामा धमिलो पानी आएको कारणले गर्दाखेरि यो पानी चाहिँ खान योग्य नभएको कारणले गर्दाखेरि यति बेला यो पानीलाई चाहिँ सिधै ट्याङ्कीमा नछिराएर, ट्याङ्कीलाई मैला हुन्छ भनेर नछिराएर चाहिँ सिधै यति बेला वास आउटबाट बाहिर फ्याँक्ने काम यति बेला भएको छ। यो दृश्य पनि तपाईँहरूले यहाँ देखिरहनु भएको छ होइन। अहिले सिधै यो पानीलाई चाहिँ नि यसरी फाल्ने काम भइरहेको छ। अहिले भने चाहिँ जनताको घरको धारामा गएको छैन। यति ठुलो पानी रहेछ यहाँ, सानो पानी छैन यार, बाफ्रे। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो पानीलाई चाहिँ यति बेला वास आउट गरेर फाल्ने काम भइराखेको छ। र विशेष गरेर आज म यहाँ आउनुको कारण चाहिँ निशानेमा प्रोटेक्सन वाल हाल्नुपर्छ होला भन्ने खालको कुरा मेयर साहबले गरिराख्नु भएको थियो। अहिले पछिल्लो समय निशाने खोला त्यति धेरै बाढी त आएको छैन। अस्ति केही हदसम्म बाढी आयो, त्यो बाढीले त खासै त्यत्रो क्षति पुर्याएको त छैन, र पनि कुनै बेला कुनै समय क्षति पुर्याउला कि भन्ने हिसाबले चाहिँ मेयर साहबले यो प्रोटेक्सन वालहरू हाल्नुपर्ने हो कि भन्ने हिसाबले पनि उहाँले आफ्नो फेसबुक स्ट्याटसमा लेखिराख्नु भएको थियो। श्रमदान ट्याङ्की यही नै हो दर्शक महानुभाव। र विशेष गरेर जाली प्रोटेक्सन वाल जाली यसरी लगाइएको छ। यो ट्याङ्कीमा क्षति नपुगोस् भन्नको निमित्त यसरी छ।
Good morning. पानी हिजो तल त ठुलै परेछ, बेलुका म गएपछि मात्रै थाहा भयो है। भिडियोतिर बाढी त्यो देख्दाखेरि नारायण चोकमा गरेको कामहरूलाई सबै बर्बादै बनाएछ। माथि चाहिँ खासै पानी परेन, एकछिन यता चाहिँ खासै पानी पऱ्यो, स्टुडियमबाट माथि फेरि खासै पानी परेन।
भनेपछि यता माथि 0 पोइन्ट फुस्रेतिर
यस्तो हुँदो रहेछ, माथिबाट आएको पानी चाहिँ स्टुडियमबाट तल खासै नजाँदो रहेछ, फेरि तल मधेसतिरबाट आएको पानी चाहिँ स्टुडियमबाट माथि खासै नआउँदो रहेछ होइन।
ओहो,
यहाँ पनि पानी चाहिँ पऱ्यो, तर हल्का फुल्का अलिअलि छिटायो, अलिअलि छिटायो।
ए भनेपछि माथिबाट परेर गयो भने तल स्टेडियमसम्म जान्छ।
कतिचोटि तपाईँले याद गर्नुपर्छ, यहाँ माथिबाट आएको, माथिबाट परेको पानी तल यता भेल बाढी बगिरहेको हुन्छ, तल पानी गएको हुन्छ, परिरहेको हुँदैन।
छ, मैले पनि देखिरहेको छु त्यो। तल पानी परिराखेको हुँदैन। अनि तलदेखि जङ्गलदेखि आएको चारकोसी जङ्गलदेखि आएको पानी फेरि स्टेडियमसम्ममा आएर रोकिन्छ।
आएको पानी माथि नआउँदो रहेछ, माथि नपर्दो रहेछ। हिजो अब तल त्यत्रो इफेक्ट पुऱ्यायो, त्यत्रो भलबाढी छेक्नै नसक्ने भलबाढी आयो, माथि केही पनि थिएन। एकछिन स्याहार सुर पऱ्यो भिजिटरलाई।
तपाईँ यहीँ हुनुहुन्थ्यो नि?
म त यहीँ थियो नि हिजो साटरडे, म बिहानदेखि बेलुकासम्म यहीँ थियो। दिउँसो 2 बजीसम्म मर्ने गरी घाम लाग्यो, यता पनि लाग्यो लाग्यो है, एकदम मर्ने गरी घाम लाग्यो।
यहाँ पनि एकदमै तातो थियो होला है।
पछि 2, 3, 4 बजे, 4:30 बजीतिर एकछिन पानी पऱ्यो, 10-15 मिनट, त्यो स्याहार सुर धुलो मर्ने मात्रै, त्यस्तो केही पनि भएन यता चाहिँ,
ए भनेपछि चाहिँ हिजो यहाँ खास पानी पर्दै परेन, पानी पर्दै परेन, अचम्म छ यार।
केही पनि भएन, पानी पर्दै परेन। अनि त्यसपछि 10-15 मिनट पानी पऱ्यो, 10-15 मिनट पऱ्यो, भिजिटरलाई एकछिन बिच्क्यायो, ओततिर बस्नुभयो।
थोरै थोरै मात्रै।
अनि फेरि त भिजिटरहरू आउन थालि त हाल्नुभयो कुटुटै। हिजो राम्रो आउनुभयो भिजिटरहरू पनि।
हिजो शनिबार पनि हो।
हिजो शनिबार पनि थियो, दिउँसो चाहिँ गर्मीले खासै आउनु भएन, पानी परेपछि चाहिँ झन् आउनुभयो भिजिटरहरू, फेरि शीतल भयो नि त, अनि आउनुभयो।
के छ अहिले पछिल्लो समयको श्रम संस्कृति पार्कबाट आम्दानी कस्तो भइराखेको छ? हिजो मात्रै कति भयो त्यो भन्न मिल्छ?
मिल्छ, किन नमिल्नु। अब श्रम संस्कृतिको पार्कको त सुरु स्टार्टिङको दिनदेखि नै तपाईँले नै भिडियो बनाउनु भएको हो, किन भन्नु त स्टार्टिङ दिनदेखि नै जब हामी यो काउन्टर नबन्दा पनि उता बाहिर बसेर यो संरचना बनाउनको लागि 10 रुपियाँ उठाउँथ्यौँ सुरुमा होइन, त्यति बेलादेखि नै तपाईँले भिडियो बनाउनु भएको हो।
ओहो,
अहिलेसम्म पनि सबै पारदर्शी नै ढङ्गले, पारदर्शी नै तरिकाले हामीले काम गरिरहेको छौँ। अब त्यो लुकाउने छुपाउने भन्ने कुरो त छँदै छैन, भएकै छैन। अरू पनि धेरै ठाउँमा पार्कहरू छ, कहीँ गएर तपाईँहरूले रिपोर्टिङ गर्नुभएको छ यहाँ कति उठ्यो भनेर? गर्नुभएको छैन नि, त्यो किन पो गर्नुहुन्न साँच्ची त?
हजुर हजुर।
म त त्यो छक्क परिरहेको छु, अहिले पो मलाई याद आयो कि, किनभने होइन झन्डा पार्कमा नि पैसा उठाउन थालेको छ, त्यहाँ डेली कति उठ्छ त्यो रिपोर्ट गर्नुभएको छ तपाईँले?
तारासुब्बा मेयर पार्कमा पनि होइन?
त्यहाँ पनि उठाउन थालेको छ, त्यो तपाईँहरूले रिपोर्ट गर्नुभएको छैन नि होइन? कि त्यता चाहिँ रिपोर्टिङ नजाने भन्ने सर छ?
छैन, त्यो चाहिँ छैन, जाने हो।
हो, अनि त्योभन्दा अब यहाँको त तपाईँहरूले डेली नै सोध्छ, मैले डेली नै भनिदिन्छ होइन। यहाँको त हिजो 62,000 भयो,
हिजोकै मात्रै कति भयो त? हिजो मात्रै 62,000।
62,000। तर हिजो अलिक कमै मान्छे आउनुभएको भन न, अरू दिन हेरेर चाहिँ तल पानी पऱ्यो, त्यो भएर कमै आउनुभयो, रोकिनु भयो है।
तल पानी पर्यो नि त होइन? तल पानी पर्यो, कति आउने भिजिटरहरू त तलै रोकिए नि त।
भेल बाँडी माथि बाँडी आयो होला भन्ने भयो, त्यो इनफ हो नि, त्यति पनि इनफ छ।
त्यति त यता छिरिस, पानी पर्नुभन्दा अगाडि छिरिसकेको।
त्यति भनेको 62,000 उठ्नु भनेको 3,000 बराबरको मान्छेहरू चाहिँ आउनुभएको हिजो, 3,000 पिपल्स चाहिँ त्यति चाहिँ आउनुभएको, 3,000 जना।
हामीले विशेष गरेर अघि तपाईँले भन्नु पार्कको कुराहरू, धेरैवटा पार्कको कुरा गर्नुभयो होइन।
हजुर
हामीले यहाँको चाहिँ विशेष गरेर किन चर्चा गर्छौँ भने यो चाहिँ श्रमदानबाट भनेको दाताहरूले दिनु भएर होइन बनेका पार्कहरू, श्रमदाताहरूले निर्माण गरेर बनेका पार्क, श्रम गरेर बनेका पार्क भएको हुनाले गर्दाखेरि हामीले यो भन्दैछौँ है त।
यो श्रम संस्कृति पार्क भएको भएर। अँ अँ अँ
भनेपछि हिजै मात्रै 62,000, नर्मल डेमा कति उठ्छ?
नर्मल डेमा नै उठ्छ। अब सधैँ इक्वल त हुँदैन। अब नर्मल डेमा त सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, पब्लिक होलिडेमै हो धेरैजना घुम्न आउने भनेको त होइन।
हजुर,
अरू बेलामा त अब बच्चाहरू स्कुल जान्छ, प्यारेन्ट्सहरू अफिस जान्छ, आफ्नो आफ्नो काममा व्यस्त हुन्छ नि त। होलिडेमा त हो पार्क घुम्ने, रमाइलो गर्ने, यता यता त होलिडे स्पेन्ड गर्ने भनेको पार्कमा हो होइन।
पार्कमा
त्यही भएर होलिडेमा चाहिँ राम्रो हुन्छ। अरू डेमा पनि हुन्छ, नहुने होइन होइन।
पछिल्लो समय एकदमै धेरै गर्मी बढेको छ,
20,000बाट माथि नै हुन्छ, अरू दिनमा पनि माथि नै हुन्छ।
20,000 भन्दा माथि नै हुन्छ होइन, नहुँदाको पनि, नर्मल डेमा पनि।
हजुर, नहुँदाको पनि।
पछिल्लो समय एकदमै गर्मी पनि बढेको छ होइन।
हजुर,
यो गर्मी बढ्दाखेरि पर्यटकहरूको आगमन उपस्थिति अलिक घटेको छ अथवा बढेको कस्तो छ?
गर्मीले चाहिँ अलिक घटेकै छ अहिलेसम्म। किनभने यस्तो हो, अब बर्खाको टाइममा अब कति अब घट्यो बढ्यो भन्दा नि हिउँद बर्खै सराबरी नै छ हौ पार्क त। जबदेखि हामीले सुचारू गऱ्यौँ, जबदेखि हामीले स्टार्ट गऱ्यौँ, पार्क खोल्यौँ नि, तबदेखि त्यो 2-4 दिन चाहिँ ठुलो बाढी परेको बेलामा पोहोर भदौको महिना र असोजको महिनामा अलिअलि कम भयो होला, नत्र आइ नै राख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
अनि झन् दसैँ तिहार ताका त भन्नै परेन, एकदमै झन् त्यति बेला छुट्टी हुन्छ, झन् आउनु हुँदो रहेछ क्या मान्छे, सबैको छुट्टी हुन्छ। हामी चाहिँ यहाँ ओभर बिजी हुन्छ त्यति बेला होइन, सबैजना छुट्टी हुन्छ, आउनुहुन्छ घुम्नुलाई। अब हामी चाहिँ एकदमै बिजी हुन्छ त्यति बेला।
अर्को कुरो चाहिँ
अनि आइ नै राख्नु भएको छ। आज यो हप्ता यो दिन चाहिँ पार्कमा मान्छे छैन भन्ने दिन त्यस्तो चाहिँ आएको छैन, आएको छैन।
जस्तो सुरु सुरुमा त हर्क साम्पाङले बनाएको पार्क कस्तो छ भनेर हेर्न आउनुहुन्थ्यो होइन, त्यो हिसाबले पनि भिड भयो। पछि थाहा पाइसकेपछि चाहिँ नआउलान् कि भन्ने पनि थियो पर्यटकहरू, भनेपछि पछिल्लो समय पनि आउने क्रम झनै धेरै छ होइन?
झन् धेरै, झन् धेरै। यस्तो सुरु सुरुमा हर्क साम्पाङले बनाएको पार्क भन्ने त्यो भयो भने अब जतिचोटि भिजिटरहरू आउनुहुन्छ नि, उहाँहरूले नयाँ नयाँ दृश्यहरू, नयाँ नयाँ संरचनाहरू देख्दै जान पाउनु भएको छ नि त, हेर्दै जान पाउनु भएको छ। अब सुरुमा स्टार्टिङ हुँदाखेरि के थियो, आरा धरान मात्रै थियो, त्यही धरान मात्रै थियो नि त होइन।
धरान मात्रै थियो, त्यही हेर्नलाई मात्रै आउँथ्यो।
त्यही हेर्नलाई मात्रै मान्छे कत्रो भिड हुन्थ्यो भने अब पछिबाट यत्रो यो संरचनाहरू बन्दै गयो, अनि उहाँहरू आउँदैछ, बन्दैछ नि त, त्यो बन्दै गयो, झनै थप्यो।
संरचना अहिले पछिल्लो समय झनै थपिँदैछ,
अब आरा धरान बन्दै थियो होइन, अब रोज गार्डन बन्यो होइन, रोज गार्डन, त्यसपछि रक गार्डन बन्यो, त्यसपछि संरचनाहरू थपिँदैछ नि त।
बन्यो,
उहाँहरूलाई चाहिँ कस्तो लाग्छ भने बन्यो, अनि कस्तो लाग्छ भने मान्छेहरूलाई अब यो बन्दै थियो नि त, अहिले श्रमदान, अहिले गोर्खा चौतारी बन्दैछ होइन, लगभग लगभग अरू कम्प्लिट भइसक्यो, गोर्खा चौतारी बन्दैछ।
श्रमदान चौतारी बन्यो होइन, तपाईँकै छेउमा छ अहिले फेरि अब गोर्खा चौतारी हो
अनि उहाँहरू आउँछ होइन, अब ला पहिला आउँदा यो बन्दै थियो यस्तो भएछ भन्ने त्यो उत्सुकता हुन्छ के मान्छेलाई। अनि फेरि आउँछ अब गोर्खा अब मान्छेहरू जति पनि आउँदैछ नि अहिले घुम्दै जानुभएको छ, यो कम्प्लिट भएको ठाउँमा इन्जोय गरेर जानुहुन्छ होइन। अनि गोर्खा चौतारी बनिसकेपछि कस्तो हुन्छ होला भन्ने त्यो उत्सुकता भइरहेछ क्या मान्छेलाई। थुप्रो संरचनाहरू थपिँदैछ नि त, थपिँदैछ। अब पहिला आउने मान्छेहरू आराधनासम्म आएर जानुहुन्थ्यो भने अहिले मान्छेहरू पदमार्ग उहाँ माथिसम्म बनेको छ नि त, लगभग साँगुरीगढी पुग्नु लागिसक्यो। अब कति किलोमिटर मात्रै बाँकी छ अरे, तपाईँहरूले रिपोर्टिङ गरेको होइन, कति किलोमिटर बाँकी छ?
अब लगभग थोरै त धेरै त धेरै नै छ, तर पनि अब जस माथि नै पुगेको छ बाटो त।
हो, त्यो बाटो फलो गर्न पनि थुप्रो मान्छेहरू आउनुहुन्छ क्या। हाम्रो लोकल धरानको लोकल अब जो पनि फिटनेस म्यानहरू हुनुहुन्छ, फिटनेस गर्लहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ पदमार्गको लागि धेरै आउनुहुन्छ छुट्टीमा चाहिँ।
पक्कै पनि तपाईँले भन्नुभयो पर्यटकहरूको लागि सुरुमा जसरी आरा धरान थियो होइन, त्यही मात्रै छैन, धेरै धेरै संरचनाहरू बनेका छन्, अझै पनि बन्ने क्रममा छ।
त्यस्तो हो। थियो, त्यही मात्रै छैन, धेरै संरचना बनेको छ नि त।
अघि तपाईँले भनिसक्नुभयो गोर्खा चौतारी अत्यन्तै सुन्दर बन्दैछ होइन, दिनदिनै बन्दैछ, फेरि अर्को संरचना थपिरहेको छ होइन, फेरि पछि के थप्छ होइन, जति पनि भिजिटर आउनुहुन्छ नयाँ नयाँ कुराहरू पाउनुहुन्छ, त्यसले गर्दाखेरि पनि आउने क्रम रोकिँदैन,
आउने क्रम रोकिँदैन। अनि फेरि यो श्रेय चाहिँ मिडियालाई पनि जान्छ, किनभने मिडियाहरूले पनि जहाँ जे बन्दैछ त्यो चाहिँ होइन विश्व सामु पुर्याइदिएको हुन्छ, रिपोर्टिङ गरेर होइन।
प्रचार प्रसार भयो,
अनि मिडियामा देखेर पनि कतिले यहाँनिर त यस्तो बनेको थियो नि, हामीले मिडियामा देखेको कहाँनिर हो भन्नुहुन्छ।
त्यसो पनि भन्छन् है,
किनभने अहिले महन्त क्षेत्र चाहिँ अलिक भित्र छ नि त, प्रायः मान्छेहरूले लगभग थाहा पनि पाउँदैन, भेट्नु पनि सक्दैन।
छ थाहा पाउँदैन है।
अनि आउँछ अनि सोध्छ कि हामीले देखाउँछ फोटो, यो ठाउँ चाहिँ कहाँ छ म्याम, हामी के अरे मिडियामा देखेको भन्छ क्या, त्यसरी आउँछ मान्छेहरू।
ए
त्यो लुकेको ठाउँ छ,
लुकेको ठाउँ छ नि त मौन त होइन, मौन गर्ने ठाउँै छ क्या त्यो, त्यस्तो ठाउँ छ होइन।
मन गर्ने ठाउँ नै छ। त्यो भएर जति संरचना मान्छेहरू चाहिँ भिजिटरहरू चाहिँ त्यसरी बढ्दै जानुभएको छ क्या। लाइक अब मिडियाले नि ठाउँ ठाउँमा पुऱ्याइदिएको छ रिपोर्टिङ गरेर होइन, अनि उहाँहरूले त्यो हेर्नुहुन्छ अब यो यस्तो ठाउँ रहेछ, यसरी जानुपर्छ भनेर। प्राय पब्लिक होलिडेमा चाहिँ धरानको भन्दा नि आउट अफ धरानबाट चाहिँ धेरै आउनुहुन्छ भिजिटरहरू क्या, गाडीहरू लिएर। उहाँहरूले चाहिँ प्लान बनाइराखेको हुँदो रहेछ होइन, यो ठाउँमा यसरी जानुपर्छ भनेर। त्यसरी नै पार्क चलिरहेछ अहिलेसम्म। अब जति पनि हाम्रो डोनरहरू हुनुहुन्छ पार्क बनाउन हेल्प गर्नुको लागि जति पनि पैसाहरू पठाउनु भएको छ बाहिरबाट होइन, अमेरिका, युके, अस्ट्रेलिया होइन, हङकङबाट जति पनि पैसाहरू पठाएर यहाँ लगानी गर्नुभएको छ नि उहाँहरूले चाहिँ हामीले फजुलमा लगानी गर्यो भन्ने चाहिँ त्यो चाहिँ कति पनि भएको छैन क्या। उहाँहरूलाई मैले डेली रिपोर्ट किन दिन्छु मिडियामा यसरी भने उहाँहरूलाई पनि उत्सुकता होस् क्या, उहाँहरूलाई पनि मन प्रसन्न होस्, मन होइन आनन्द होस्, हामीले रोपेको बिरुवाहरू
दिनमा हजारौँ गएर पर्यटकहरूको हेरेर भिजिट गरेर जान्छन् होइन, त्यस्ता संरचनाहरू उहाँले बनाइदिनु भएको छ।
हेरेर भिजिट गरेर होइन, उहाँहरूले त आफ्नो प्राइभेट पैसा हाल्नुभएको छ नि त, आफ्नो पसिना आफ्नो श्रम हाल्नुभएको छ नि त यहाँ। उहाँको श्रमबाट चाहिँ राज्यलाई चाहिँ यसरी आमदानी भएको रहेछ होइन। भोलिको भावी कर्णधारहरूलाई, भोलिको बच्चाहरूले चाहिँ जुन दिनमा हिजो यो ठाउँमा होइन हाम्रो प्यारेन्ट्सहरूले बिताउनु भएको थियो यहाँको त्यो दुर्गम अवस्था, त्यो नहोस् भन्ने अर्को उहाँहरूले चाहिँ भनौँ न एउटा बज्यूले होइन पोहोर इन्टरभ्यू दिनुभएको थियो नि, मतलब युकेबाट आफै भिडियो बनाएर पठाउनु भएको थियो नि, रुँदै रुँदै त्यो ठाउँलाई चाहिँ यस्तो बनाउने हाम्रो रहर थियो, यसरी यस्तो बनायो भनेर त्यो रुँदै भिडियो बनाउनु थियो। पाइप काट्दा फेरि याद छ तपाईँलाई? हो, त्यो भएर मान्छेहरूलाई पहिलाको बुढाबुढीहरूले यहाँ आउँदा पनि कुरा गर्नुहुन्छ नि त। यहाँ त तपाईँलाई थाहा छ 80 वर्ष, 92 वर्ष, कति कति वर्षको बुढाबुढीहरू, हिँड्नु नसक्ने बुढाबुढीहरू पनि व्हिल चेयरमा आउनुहुन्छ क्या, आफ्नो बच्चाहरूले लिएर आउनुहुन्छ व्हिल चेयरमा हालेर।
आउनुहुन्छ यहाँ। ओहो
अनि भन्नुहुन्छ क्या, बाजे बोजू यहाँ बस्नुहुन्छ अनि बोल्नुहुन्छ, यो त हाम्रो लागि त अर्को जुनी हो यो ठाउँ हेर्नुको लागि भन्छ क्या उहाँहरूले, अर्को जुनी रे।
है,
पहिला उहाँहरूले पैदला यात्रा गरेको ठाउँ यो होइन, यो उखालो, यो नुन बोकेर बास बस्दै बास्दै आफ्नो सामानहरू लगेर बास बस्दै बस्दै गएको ठाउँहरूको त्यो कहानीहरू भन्नुहुन्छ क्या, त्यस्तो भन्नुहुन्छ उहाँहरूले।
ओहो ओहो भनेपछि
यो बहिनी नानी तिमीहरू यसरी यहाँ जागिर पाछ, हामीलाई खुसी लाग्छ, हामी यसरी हाम्रो बच्चाहरूले हामीलाई यसरी गाडीमा ठेलेर ल्याउँदा पनि हामीलाई यस्तो लाग्छ कि हाम्रो लागि त यो अर्को जुनी नै हो भन्छ क्या। हिजोको उहाँहरूको पास्ट र अहिलेको यो जुन देख्नुभएको छ नि उहाँहरूको आँखाले, यो चाहिँ उहाँहरूले चाहिँ अर्को जुनी फेरे जस्तो लाग्छ अरे के, त्यस्तो भन्नुहुन्छ।
पक्कै पनि संरचनाहरू पनि त्यस्ता छन् होइन, ती संरचनाहरूले पनि त्यो खालको झल्काउँछ है।
हजुर,
बडो गजबको कुरा भयो। धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
हस् दर्शकवृन्द, यति बेला म धेरै दिन पछाडि यो श्रमदान ट्याङ्कीमा आइपुगेको छु। फलफुलका बोटहरू चाहिँ नि हामी देख्न सक्छौँ भने अम्बकहरू लटरम्मै फलिराखेको छ, यति फलिराखेको छ, यति लटरम्मै फलिराखेको छ है। अम्बक त यति धेरै, एभोकाडोहरू केही समय पछाडि पक्कै पनि फल्छ भन्ने लाग्छ। फलफुलका बोट बिरुवाहरू यति धेरै छन्। यहाँ अलैँची पनि रोपिएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अलैँची भने श्रमदान ट्याङ्की, श्रमदान ट्याङ्कीको वरिपरि यसरी फुलहरू चाहिँ नि रोप्ने काम गरिएको छ। यसरी केराका बगानहरू छन् जताततै। यहाँ देवदेवताको थान बनाइएको छ। यसरी नाग नगेनीलाई चाहिँ नि पुज्नको लागि यी ठाउँहरू यसरी बनाइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, तपाईँहरूलाई मैले विशेष गरेर चाहिँ हिजोको बाढीले काहीँ कतै क्षति पुर्याएको भन्नको लागि चाहिँ मैले गरेको थिएँ रिपोर्टिङ।